नमस्ते साथीहरू, एउटा यथार्थ घटना भन्न मन लाग्यो हैन, जुन मेरो लाइफमा घटेको थियो कि। एकजना मसँगको बच्चाको साथी हो, एउटै टोलको हो हामी। विदेश जान्छु भन्यो उसले हैन, विदेश जान्छु भन्यो, केही पैसा माग्यो मबाट। अनि हुन्छ भने मैले पनि विदेश जाँदाखेरि चाहिँ आफूसँग भएको केही हजारौँमा सहयोग गरेँ मैले अब हैन। त्यस पछाडि त्यसले चाहिँ विदेश गइसके पछाडि फिर्ता पनि गर्यो मेरो हैन, तर अलिकति बाँकी राखेर फिर्ता गर्यो कि त्यसले। र त्यो समयमा त्यसले अब अहिले विदेश गएको त्यो 4 वर्ष भयो कि, त्यो सब बिचमा 3 पटक आयो होइन, अनि 3 पटक नेपाल आइसक्यो, बिहे गर्यो, बिहे पनि गर्यो। मलाई थाहै थिएन कि, मैले फेसबुकबाट थाहा पाएको। अनि एउटै टोल भन्ने बित्तिकै एउटा ठाउँ भइँदैन नि त अहिले, अब कोही कता कोही कता हुन्छ होइन। त्यसपछि नेपाल आयो, त्यसपछि फेरि त्यो बिचमा बिहे गरिसकेपछि त्यसले एउटा काम परेर मलाई फोन गर्यो कि, अनि त्यो काम पनि त्यसले मबाट गरायो होइन, मैले भनिदिएँ अनि भयो त्यो काम। अनि त्यसपछि फेरि त्यो भेट्छु भन्थ्यो मलाई होइन, अनि गयो, नभेटिकन गयो, काठमाडौँ आयो अनि मलाई नभेटिकन गयो। फेरि त्यो मान्छे अस्ति नेपाल आएछ कि, नेपाल आएछ, त्यसको बुढीका फोटा यता घुमेका फोटा आफै हाल्न थाल्यो होइन। अनि मैले पनि त्यसलाई चाहिँ केही सोधिनँ होइन, तर त्यो मान्छेले चाहिँ फेरि उता गइसकेपछि नेपालका फोटो हाल्न थाल्यो रहेछ कि। अनि मैले त्यसलाई पछि सोधेँ कि त कहाँ हो भने होइन, मैले भन्छ म त विदेश छु भन्छ। हल्ला नगर, फेसबुकमा त फोटो हालिरहेछस् नि नेपालका भनेको। होइन यार, म नेपाल आएको टाइममा खिचेको थिएँ, अनि म हतार हतारमा आएँ, हतार हतारमा फर्किहालेँ विदेश भन्छ यार। यस्तो स्वाट होइन, त्यो 4 वर्षमा त्यसले मलाई एकचोटि पनि भेटेन कि। यस्तो स्वाट, यस्तो स्वार्थी, यस्तो ल्वाट साथीहरू हुन्छन् होइन, ताकि त्यसले मेरो पैसा अहिलेसम्म फिर्ता पनि गरेको छैन कि। नेपाल आउँछ होइन, आफ्नो बुढीसँग घुम्छ, यहाँदेखि यताउता घुम्न जान्छ। सेम यही कन्डिसन मेरो एकजना साथी अर्को थियो होइन, त्यसले चाहिँ मैले केही पनि सहयोग गरेको थिएन कि। ऊ मान्छे विदेशबाट आयो है, आऊ भन्यो, भेट्यो होइन, अब फुल इन्जोय गऱ्यौँ हामी, विभिन्न ठाउँ घुम्यौँ होइन, सबै खर्च पनि गऱ्यो होइन। मैले भनेको कि एउटै ठाउँमा हुर्केको आफूले सहयोग गरेको साथी अलिकति एक दुई पैसा दमडी आउने ठाउँमा छिरेपछि कसैलाई गन्दैन क्या साथीहरू। हेर्नुहोस् त, यस्ता स्वार्थी लुवाट होइन, त्यसले अहिलेसम्म मेरो पैसा फिर्ता पनि गरेको छैन। यो कथा कसको हो, यदि उसले हेऱ्यो भने त्यो थाहा पाइहाल्छ। नेपाल आउँदा मलाई भेट्दा पनि भेट्दैन होइन, पैसा पनि फिर्ता गरेको छैन। यस्ता स्वाट हरिलट्ठु ग्वाठुलाई तपाईँ के भन्नुहुन्छ कि? त्यसैले पैसा भन्ने कुरा आफन्तलाई दियो भने पनि दुश्मन हुन्छ अरे भन्थ्यो हो कि, साथीभाइलाई दियो भने पनि त्यो साथी हुँदैन अरे, त्यो दुश्मन हुन्छ अरे कि। कति माग्ने कि होइन, लगेको चारौँ वर्षसम्म त मलाई फिर्ता गर्दैनन्, 2 महिनालाई भनेर लगेको पैसा यार होइन। त्यसैले पैसा दिँदाखेरि एकदम सजग भएर, एकदम होसियार भएर दिनु होला। कसैलाई तपाईँ दिँदै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ कोही माथि भने तपाईँले त्यसको उत्तरमा के पाउनुहुन्छ त? उत्तरमा त्यहीबाट गाली पाउनुहुन्छ कि तपाईँ त्योबाट सम्मानित हुनुहुन्छ कि भोलिका दिनमा, अथवा तपाईँ त्यसबाट दुश्मन हुनुहुन्छ त हो। त्यसैले अहिलेको जमानामा यो पैसा लेनदेन गऱ्यो भने सम्मानित भइँदैन कि भोलि लज्जास्पद भइन्छ, भोलि दुश्मनी भइन्छ, भोलि त्योबाट टाढा भइन्छ कि। साथी गुमाउनु छ, आफन्त गुमाउनु छ भने तपाईँ सिधा पैसा दिनुहोस्, त्यसलाई पैसा दिएर त्यसलाई पठाइदिनुहोस्। तपाईँ त्यो मान्छे तपाईँबाट अटोमेटिक टाढा हुन्छ कि, तपाईँबाट त्यो टाढा हुँदै जान्छ, टाढा हुँदै जान्छ। तपाईँ त्यसलाई माग्नुहुन्छ, भोलिका दिनमा त्यो तपाईँलाई ब्लक हान्छ, तपाईँसँग कुरै गर्दैन, तपाईँको नजिकै आउँदैन, तपाईँबाट दुश्मनी पैदा हुन्छ, तपाईँको आफन्तबाट पनि त्यो बाइकटअप हुन्छ, साथीबाट पनि झन् कटअप हुन्छ कि। त्यसैले पैसा यस्तो चिज हो साथीहरू, यो एकदम कमाउन गाह्रो होइन, दिँदा सजिलो, ल्याउन गाह्रो के। त्यसैले गर्दा दिँदाखेरि चाहिँ आफैले मजाले एउटा चाहिँ इमान्दार भएर दिन्छ, माग्दाखेरि चाहिँ एउटा हुन्छ नि, एउटा कत्रो झुकेर एउटा चाहिँ माग्नुपर्ने हुन्छ कि। त्यस्ता खातेहरू पनि छन् यो समाजमा होइन, तपाईँहरूको पनि भयो होला यस्तो विभिन्न उदाहरणहरू छन् कि। तपाईँले पैसा दिनुभन्दा अगाडि सोचेर दिनुहोला, तपाईँले सकिन्छ भने पैसा दिँदै नदिनुहोस् कसैलाई पनि साथीहरू होइन। एकदम मैले त रियल इभेन्ट हो मेरो यो लाइफमा घटेको होइन, मैले चाहिँ यो सेयर गर्ने मन लागेर सेयर गरेको। तपाईँहरू पनि सजग एन्ड बी केयरफुल हो कि को माथि लगानी गर्दै हुनुहुन्छ, तपाईँको त रिटर्न हुन्छ कि हुँदैन त्यो चाहिँ तपाईँले बुझ्नु होला। अरू त के भन्ने होइन। साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो लाइक ठोकिदिनु होला। हस् त, जय नेपाल।